नारायण। सधैँको बिहानी जस्तै आजको यो शुभ बिहानीमा यहाँलाई शुभ प्रभात, यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा वैदिक सत्मार्ग कार्यक्रमबाट म पण्डित बालमुकुन्द देवकोटाको नारायण। आज निर्जला एकादशी, हामीले निर्जल भएर पानी पनि नपिकन आजको एकादशी व्रत अनुष्ठान गर्नुपर्ने हुन्छ। र आज तुलसीको दल राख्ने दिन, आज तुलसी माताको दल राखिन्छ र आजको दिनमा निर्जला एकादशीको दिनमा त्यो दल राखेर तुलसीलाई उम्रेपछि तुलसी मोठमा पूजा अर्चना गरेर राख्ने गरिन्छ। आजको दिनमा विशेष तुलसी छर्ने र तुलसी उमार्नको लागि तयार गर्ने दिन भएको हुनाले आज ज्यादै पवित्र दिन। आज भूमि पूजा, आज भूमिको पनि पूजा गर्ने दिन। पृथ्वी माताको पनि हामीले पूजा गर्नुपर्दछ। पृथ्वी माता अहिले रजस्वला हुनुभएको छ। पृथ्वी माता पनि रजस्वला हुनुभएको हुनाले 5 दिन कामाख्या मन्दिर, भारतको कामाख्या मन्दिरमा बन्द हुनेछ, भित्र विशेष पूजा हुनेछ। र यो पृथ्वी माता रजस्वला भएर अनि आजको दिनमा हामी विशेष भूमि पूजा दिन, भूमिको पूजा गरिन्छ, पृथ्वी माताको पूजा गरिन्छ। आज पृथ्वी माताले हामीलाई पालन पोषण गर्नुभएको छ। यो पृथ्वी मातामा खनी खोसी यो 4 दिनसम्म केही गर्नु हुँदैन। यो रजस्वला पृथ्वी माता रजस्वला भएको अवस्था हो। पृथ्वीमा खनी जोती केही गर्नु हुँदैन। त्यस भएको हुनाले यो अवस्था र आजको दिन भूमि पूजा पनि गर्ने दिन, भूमिको पूजा अर्चना गर्नुपर्ने हुन्छ भूमि देवतालाई, पृथ्वी मातालाई। र आजको दिन ज्यादै पवित्र दिन। आज हामी यही एकादशीको महात्म्य श्रवण गराएर यहाँलाई पुण्यको भागी बनाउन गइरहेका छौँ। यहाँले आफ्नो टेलिभिजन र युट्युब, फेसबुकको माध्यमबाट पनि हाम्रो कार्यक्रम यहाँले हेर्न सक्नुहुनेछ। र यो एकादशी ज्यादै पवित्र एकादशी, वर्षमा 24वटा एकादशी हुन्छ र 24वटा एकादशीमा उत्पत्तिका एकादशी मुक्सिरमा पर्दछ। र यो उत्पत्तिका एकादशीबाट एकादशीको उत्पत्ति भएर हामी त्यो व्रत अनुष्ठान गर्दै गर्दै अहिले निर्जला एकादशीमा आइपुगेका छौँ। र यो निर्जला एकादशीमा के गर्नुपर्दछ, यसको महात्म्य के हो, कसले व्रत अनुष्ठान गरेको थियो, नगर्दा के हुन्छ, गर्दामा के फल प्राप्त हुनेछ, यो एकादशीको महात्म्य हामीले जान्नु जरुरी छ। हामी वैदिक सनातन धर्मी भएको हुनाले हामीले हरेक चाड पर्व, तिथि, रीति रिवाज यसलाई अँगाल्दै यो जीवनलाई यापन गर्दै जानुपर्ने हुन्छ। र आज हामी यही अन्तर्गत आषाढ महिनाको एकादशी, यो जसलाई हामी के भनिन्छ भन्दा जेठ महिनाको शुक्ल पक्षको एकादशी भनिन्छ। महिना आषाढ भए पनि यो जेठ महिनाको तिथिले जेठ महिनाको शुक्ल पक्ष पर्दछ। र यस एकादशीको महात्म्य श्रवण गर्नु यो हाम्रो ज्यादै सौभाग्यको कुरा हो। र युधिष्ठिर नाम गरेको राजाले सोध्नुहुन्छ, प्रभु, भीमसेन लगायत युधिष्ठिर महाराज लगायत सबैले सोध्नुहुन्छ र भीमसेन भन्नुहुन्छ, प्रभु, भीमसेन उभा छ, भीमसेन भन्नुहुन्छ, पितामह महाबुद्धे शृणु मे परमं वच, युधिष्ठिरे च कुन्ती च तथा द्रुपद नन्दिनी। हे पितामह, हजुरलाई म प्रणाम गर्दछु। प्रभु, म हजुरलाई प्रणाम गर्दछु। मेरो मनमा एउटा जिज्ञासा भइरहेको छ। दाजु युधिष्ठिर, आमा कुन्ती, द्रौपदी, भाइ अर्जुन, नकुल, सबै सहदेव सबै एकादशीमा खाँदैनन् प्रभु।
अर्जुनो नकुलश्चैव सहदेव तथैव च एकादश्यां न भुञ्जित कदाचिदपि सुव्रत। उहाँहरू एकादशीको दिनमा भोजन गर्नुहुन्न, तर तेषां कुर्वन्ति वे नित्यं माम माम भुक्ष वृकोदर। मेरो एउटा वृक नाम गरेको एउटा जठर अग्नि छ, अग्नि छ, एकदम तापमान हुन्छ, चलायमान हुन्छ, त्यो धेरै सहन गर्न मलाई धेरै गाह्रो हुन्छ। त्यो अहम तान ब्रुवं तात सुभुच्या दुसहा मम, म त्यसलाई सहन गर्न धेरै सक्दिनँ प्रभु, म सही नसक्नुको भोक लाग्दछ। त्यस भएको हुनाले यो भोकलाई शमन गर्नको लागि कुनै मन्त्र औषधि केही छैन। हे प्रभु, केही औषधि त होला नि, केही मन्त्र त होला नि, मेरो यो भोकलाई, यो जठराग्नि दीप्त भइरहेको जठराग्निलाई हे प्रभु कुनै उपायद्वारा मलाई यो शान्ति बनाइदिइबक्सोस्। दानं ता दास्यामि विधिवत पूजयिष्यामि केशव। दानम दास्यामि, कुनै दान गर्यो भने हुन्छ कि विधि विधानले? पूजयिष्यामि केशव, भगवान केशवको पूजा गर्यो भने हुन्छ कि हे प्रभु? विनोपवासम लभ्येत, कुनै उपवास नबसिकन व्रत अनुष्ठान गर्न मिल्दैन प्रभु, यो एकादशीको व्रत अनुष्ठान गर्न मिल्दैन। कथम एकादशी व्रतम विनोपवासम लभ्येत कथ एकादशी व्रतम, बिना उपवास नबसिकन यो एकादशीको व्रत अनुष्ठान हुँदैन प्रभु। कसरी फल प्राप्त गर्न सकिन्छ प्रभु, मलाई बताइबक्सोस् न। यसरी सोध्दै जानुहुन्छ र भीमसेनले सोध्नुहुन्छ, प्रभु भीमसेन वच श्रुत्वा व्यासो वचनमा ब्रवीत। भीमसेनको कुरा सुनेर व्यासले भन्न लाग्नुभयो। व्यास भन्नुहुन्छ, बाबु भीमसेन, यदि स्वर्गे त्वभीष्टस्ते नरको दुष्ट एव च। यदि तिमीलाई स्वर्ग प्यारो लाग्दछ भने, यदि तिमी स्वर्ग जान चाहन्छौ र नरक तिमीलाई नराम्रो लाग्दछ भने बाबु तिमीले के गर्नुपर्दछ भन्दा यहाँ भन्नुहुन्छ, एकादश्याम न भोक्तव्यम पक्षयो उभयोरपि। यो एकादशीमा शुक्ल पक्ष कृष्ण पक्ष दुईटा एकादशी आउँछ, त्यसलाई भेद नगरिकन एकादशीमा नभोक्तव्यम भनेको खानु हुँदैन, भोजन गर्नु हुँदैन। तिमीले यो एकादशीमा भोजन नगर, कसरी गर भन्दा जल पनि नपिइकन तिमीले यो एकादशीको व्रत अनुष्ठान गर। यसरी व्यासले भन्न लाग्नुभयो र भीमसेन महाराज भन्नुहुन्छ, प्रभु म कसरी बस्न सक्छु र प्रभु? पितामह महाबुद्धे कथयामि तवाग्रत एकं भुक्तेन सक्तो ह उपवास कथम मम। हे प्रभु, एक छाक नखाइकन म बस्नै सक्दिनँ प्रभु। पितामह, हे व्यास, म बस्न सक्दिनँ प्रभु। त्यसो भएको हुनाले दिनमा एकपल्ट मात्रै भरपेट खाएर मेरो भोक मेटिन्न प्रभु, म कसरी बसौँ? त्यसो भएको हुनाले मलाई वृक नाम गरेको अग्नि ज्यादै जठराग्नि भइरहेको छ, जठर ज्यादै प्रदीप्त भइरहेको छ, म कसरी एवं भुक्तेन सक्तो उपवास कथम मम, उपवास बस्न सक्दिनँ प्रभु। वृक नामापि यो व्रनिः सदा सदा जठरे मम। एउटा जठराग्नि छ मेरो, वृक नाम गरेको अग्नि, त्यो ज्यादै प्रदीप्त हुन्छ, म खान पाइनँ भने केही पनि गर्न सक्दिनँ प्रभु, मलाई ज्यादै कठिन छ। अतिबान्नं यदा स्नानि तदा समुपश्यतां प्रभु, अतिबान्नं यदा स्नामि यदा तदा समपश्यामि, म केही पनि गर्न सक्दिनँ प्रभु, भोकले गर्दा म कुनै व्रत अनुष्ठान गर्न सक्दिनँ। त्यस भएको हुनाले जुन गर्नाले मेरो यो प्रदीप्त भएको जठराग्नि शान्त हुन्छ, त्यसले त्यो कुरा मलाई बताइबक्सोस् भनिसकेपछि भीमसेनले यसरी सोध्न लाग्नुभयो र वेदव्यास भन्नुहुन्छ, तिमीले केही गर्नु पर्दैन। सुता मे मानवा धर्म वैदिका सुता स्वया। हेर, मानव धर्म एउटा छ, त्यो धर्म ज्यादै पवित्र छ, वैदिक धर्म यो तिमीलाई म वैदिक धर्मको बारेमा बताउँछु, सुन्ने काम गर। कलौ युगे च न हेर्नुहोस्, कलौ युगे च सक्ये ते देव कर्तु नराधिप। यो कलियुगमा जसले नियम आचरणमा बस्दछ। यो कलियुगमा जटिल नियम धर्महरू गर्न मान्छेलाई धेरै गाह्रो हुन्छ। कलौ युगे न शक्यन्ते तेबे कर्तु नराधिप, गर्न सक्दैनन्। त्यसो भएको हुनाले वैदिक धर्महरू धेरै गर्न गाह्रो छ यो कलियुगमा। कलियुगमा हामीले चाहेको जति केही हुँदैन। निर्बीजा पृथ्वी निरौषधि रसा निचम महतम गता भूपाल धर्म कर्म निरता विप्रा कुमार्गे रता भार्या भर्तु विरोधनी परतता पिता पितु दोषिता हा कष्टु खलम वर्धते कलियुगे धन्यमृता संस्थिता। यो कलियुगमा बीज अन्न उब्जनी हुँदैन, चाहे जति औषधिमा रस हुँदैन। अनि ब्राह्मणले धर्म कर्म छोड्दछन् र पिता र छोरा, पिता र पुत्रमा दोष रहन्छ, श्रीमान र श्रीमतीमा झगडा भइरहन्छ। यो कली, त्यस भएको हुनाले यो कली, यो क्लेश छ, यो कली, त्यस भएको हुनाले यो धर्म गर्न सक्दैन। तसर्थ तिमीलाई म एउटा सरल उपाय बताउँदछु। पुराणानां च सर्वेषां सारभूतं वदामि ते, पुराणले सार सार कुरा बताएको छ। त्यस भएको हुनाले कुनै कष्ट नभइकन तिमीलाई पुण्य मिल्ने म फल बताउँदछु, सुन भन्नुहुन्छ। त्यो के हो भनेर सोद्धा एकादश्यां न भुञ्जित पक्षयो उभयोरपि, तिमीले एकादशीमा भोजन नगर। कृष्ण पक्ष शुक्ल पक्ष दुईवटा पक्ष आउनेछन्, त्यो शुक्ल पक्षमा पनि भोजन नगर, कृष्ण पक्षको एकादशीमा पनि भोजन नगर। एकादशम न भुङ्क्ते यो नयाति नरकम तुष, यदि तिमी नरकमा नजाने हो भने एकादशीको दिनमा भोजन नगर। यसरी व्यासस्य वचनम श्रुत्वा, व्यासको वचन सुनेर भीमसेन मनमा यसो विचार गर्न लाग्नुभयो, अब म भोकै कसरी बस्नु? नौ मुरीको रुगरुगे जाउलो, भीमसेनको एक गाँस, म त्यस्तो मान्छे, आज म कसरी बसौँ प्रभु? भीमसेनले भन्नुहुन्छ, पितामह न सक्यो उपवास करोमि किम, हे पितामह म उपवास बस्न सक्दिनँ प्रभु। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभु, कुनै अरू व्रत गरेर भोकै नबसिकन अरू कुनै व्रत गरेर कुनै उपायले हुँदैन प्रभु, म के गरौँ प्रभु? त्यसकारण धेरै पुण्य दिने कुनै उपाय एउटा व्रत मलाई बताइदिनुहोस् न, यो बताउनुहुन्छ। भीमसेन भन्नुहुन्छ, प्रभु अब म के गरौँ? ततो बहुरूपं ब्रूहि व्रतमेकं मम प्रभु, एउटा उपाय मलाई बताइदिनु होला, एउटा पुण्य मिल्ने, धेरै कर्म गरेर पुण्य मिल्ने एउटा व्रत मलाई बताइदिइबक्सोस् भन्दा व्यास भन्नुहुन्छ, वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन स्वपस्या जलवर्जिता। वृषस्ते मिथुनेश्च, वृष राशिमा सूर्य भगवान गएको होस् अथवा मीन राशिमा भगवान सूर्य गएको बेला होस्, शुक्ल पक्ष होस्, यो शुक्ल पक्षको एकादशी ज्यादै पवित्र छ। कहिले जेठमा पर्छ भने कहिले असारमा पर्दछ यो निर्जला एकादशी। ज्येष्ठे मासे प्रयत्नेन स्वपस्या जलवर्जिता, यो जेठ महिनाको शुक्ल पक्षको एकादशीमा जल पनि नपिइकन यो एकादशीको व्रत अनुष्ठान गर्नुपर्दछ, जसलाई निर्जला एकादशी भनिन्छ। यो नाम मात्रै लिनाले पनि सारा पापहरू पखालेर जाने रहेछ, नाश भएर जाने रहेछ। जसले निर्जला एकादशी भनेर स्नान गर्दछ र अघिल्लो दिनमा मनले सङ्कल्प गर्नुपर्दछ, म भोलि पानी पनि नखाइकन, दशमीको दिनमा म भोलि पानी पनि नखाइकन एकादशीको व्रत अनुष्ठान गर्दछु प्रभु भनेर एकादशीको व्रत अनुष्ठान गर्नको लागि मनको सङ्कल्प ठुलो हुन्छ, न कि कुशको सङ्कल्प, कुश पानीको सङ्कल्प। त्यही भएर मनले नै सङ्कल्प गर्नु। र यहाँ भन्नुहुन्छ, स्नाने च धमने चैव वर्जयित्वा दयो बुधम, तिमीले स्नान गर्दाखेरि र आचमन गर्दाखेरि बाहेक अरू बेलामा जल पान नगर्नु, जल पनि नपिउनु यहाँ बताउनुहुन्छ। आचमन गर्दाखेरि हत्केलामा एउटा एक मासाको सुन राख्दाखेरि जुन सुन मासा एक मासाको सुन डुब्ने जलले आचमन गर्ने कामहरू गर्नु बताउनुहुन्छ। त्यस भएको हुनाले तिमीले यो अनि द्वादशीमा के गर्नुपर्छ? अप्रयत्ना दवाप्नोति द्वादशी एकादशी फलम। एकादशी उदयदेखि द्वादशीको दिनसम्म नभएसम्म तिमीले पानी पनि पिउनु हुँदैन, पानी पनि त्याग्नु पर्दछ। व्रतको त्यो फल बताउनुहुन्छ, तिमीले पानी पनि पिउनु हुँदैन। प्रभाते विमले जाते द्वादशां स्नानमाचरे। द्वादशीको दिनमा तिमीले पारायण गर्नुपर्दछ, स्नान आदि कर्महरू गरेर पारायण गर्नुपर्दछ। कसरी गर्नुपर्छ भन्दा जलम सुवर्णम दत्त्वा च द्विजातिभ्यो यथाविधि। तिमीले जल सुनको भाँडामा राखेर जल दान गर्नुपर्दछ। राजन भीमसेन महाराजलाई बताउनुहुन्छ, यो विधि विधानले गर्नुपर्दछ। विधि विधान भएन भने तिम्रो हुँदैन। त्यसरी तिमीले दान धर्म गर्नु। भुञ्जित कृतकृत्यस्तु ब्राह्मणै सहितो बसी। तिमीले ब्राह्मणलाई भोजन गराउनु पर्दछ। द्वादशीमा सकिन्छ ब्राह्मणको दम्पतिलाई भोजन गराउनु। भगवान भन्नुहुन्छ, बलिरहेको अग्निमा म होम हालेको हवन गरेको म त्यति खुसी हुन्न र जति खुसी म ब्राह्मणको मुखमा भोजन गराएको खुसी हुन्छु। भगवान भन्नुहुन्छ, त्यही भएर ब्राह्मण भोजन गराउनु पर्दछ द्वादशीको दिनमा। एवं कृत्येतु यत् पुण्यम भीमसेन शृणु सतत। हे भीमसेन, यो पुण्य तिमीलाई प्राप्त हुनेछ। त्यसो भएको हुनाले यस्तो व्रत अनुष्ठान गर, केही गर्नु पर्दैन। इति माम केशः प्राह शङ्खचक्र गदाधर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। इति माम केशव प्राह, भगवान केशवको पूजा गर्नुपर्दछ तिमीले बाबु। कस्तो भगवान केशव भन्दा शङ्खचक्र गदाधर, चारवटा हातमा शङ्खचक्र गदा पद्म लिनुभएको छ र त्यस्तो केशवलाई पूजा अर्चना गर्दै सर्वधर्मान परित्यज्य, सबै धर्मलाई छोडेर भगवान केशवको शरणमा भौ, केशवको शरणागति भौ। भगवान केशवले नै तिमीलाई मोक्ष दिनुहुनेछ, बिना शरणागति मोक्ष हुँदैन हो बाबु भीमसेन। व्यास महाराज भन्नुहुन्छ, एकादश्याम निराहारान न पापात् प्रमुच्यते। एकादशीको दिनमा निराहार व्रत बस्नुपर्दछ र व्रत शुद्धि गर्नको लागि अनि द्रव्य शुद्धि गर्नको लागि पैसाको शुद्धि केले हुन्छ भन्दा द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। यो कलीमा द्रव्यको शुद्धि के गर्नुपर्छ भन्दा द्रव्य शुद्धि, पैसाको शुद्धिकरण दानबाट हुनेछ। त्योभन्दा ठुलो छैन, संस्कार केही छैन। त्यही भएर हामीले आफ्नो संस्कारलाई जीवन्त राख्नुपर्दछ। कलियुग लागेपछि वैदिक क्रियाकर्महरू कहाँ छन् हेर्नु, बिल्कुल लोप भइसकेका छन् हे वायुपुत्र। त्यस भएको हुनाले बार बार त्यही तिमीलाई दोहोऱ्याउँछु, केवल दुई पक्षको एकादशीमा नखाने गर्नु। जेठ महिनाको शुक्ल पक्षमा तिमीले पानी पनि नपिकन व्रत अनुष्ठान गर्नु हे वृकोदर। यो विधि पूर्वक तिमीले गर्यौ भने के हुन्छ, तिमीलाई पुत्र सन्तान आरोग्य पनि प्राप्त हुनेछ यहाँ बताउनुहुन्छ। त्यस भएको हुनाले तिमीले दान धर्म गर, यहाँ बताउनुहुन्छ, तिमीले दान धर्म गर, एकादशीमा नखाऊ। सबै तीर्थमा गरेको फल तिमीलाई प्राप्त हुन्छ। सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम, सबै तीर्थमा पुण्य गरेको फल, सबै दान गरेको फल तिमीलाई प्राप्त हुन्छ। केले भन्दा एकादशीको व्रत अनुष्ठान गर्नाले। त्यही भएर एकादशीको व्रत अनुष्ठान गर्दै जाऊ। धन धान्य बलायुक्तम पुत्र पौत्र धन प्रजा, तिमीलाई छोराछोरी प्राप्त हुन्छ, धन धानले पनि परिपूर्ति हुनेछ बाबु। यो व्रत अनुष्ठान गर्दै जाऊ। यसरी बताउँदै जानुहुन्छ। यमदूता महाकाया कराला कृष्ण पिङ्गला, तिमीलाई यमराजका दूतहरूले पनि हेर्न सक्दैनन् यो व्रत गर्नेवालालाई। मरेपछि पनि भगवानको धाममा जान पाउँछौ रे। दण्डपाशधरा रोजा नोपसर्वन्ते नरम, तिमीले यमराजको ठाउँमा गएर यमराजको दूतहरूको हातमा दण्ड पास ध्वजा के के अङ्कुश लिएका हुन्छन्, तिनीहरूको मुख अनुहार देख्नु पर्दैन। के को प्रभावले भन्दा एकादशीको व्रत अनुष्ठान गरेको प्रभावले। पीताम्बरधरा सौख्य चक्रहस्ता मोहन मनोजवा, तिमीले चारवटा हात हुनेछ र तिम्रा पनि शङ्ख चक्र गदा पद्म भगवानका दूतहरूले लगाइदिनु हुनेछ।
र पीताम्बर वस्त्र धारण तिमीले पनि गर्न पाउनेछौ। त्यसले देख्दैमा रहर लाग्दा भगवान विष्णुका दूतहरूले तिमीलाई लिएर भगवानको धाम लैजाने गर्दछन्। अन्तकाले नयते तेनम मानवम वैष्णवी पुरीम, तिमीलाई अन्त्य अवस्थामा वैष्णव भगवानको पुर, विष्णु भगवानको पुर, विष्णुलोक वैकुण्ठ लैजानुहुन्छ। वैकुण्ठ भनेको कुण्ठा नहुने ठाउँ, भोक नलाग्ने ठाउँ, रोग नलाग्ने ठाउँ, शोक नहुने ठाउँ तिमीलाई त्यस्तो प्राप्त हुन्छ। जहाँ गएपछि बाबु फर्कन पर्दैन। यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम, त्यो परम धाम तिमीलाई प्राप्त हुनेछ भनिसकेपछि अनि भीमसेनले पनि प्रयत्नपूर्वक यो एकादशीको व्रत अनुष्ठानहरू गर्दै जानुभयो। प्रभु म अब यो व्रत अनुष्ठान गर्दछु भनेर दशमीको दिनमा हातखुट्टाको नङहरू काटेर अनि दशमीको दिनमा एक छाक भोजन गरेर दशमीको दिनमा नै म निर्जला एकादशीको दिनमा केही पनि खान्न भनेर उहाँले दशमीको दिनमा नै सङ्कल्प, मनको सङ्कल्प गर्नुभयो। एकादशीको दिनमा जलाशयमा गएर स्नान गर्दै आफ्नो नित्य कर्म सक्दै शङ्खचक्र गदा पद्मधारा भगवान केशवको पूजा अर्चना गर्नुभयो र भगवान केशव भगवानलाई तुलसीद्वारा अर्चना गर्नुभयो। ओम केशवाय नमः, माधवाय नमः, नारायणाय नमः, गोविन्दाय आदि भगवानका 24वटा नाम, 1000वटा नामले, 1008 नामले अर्चना तुलसी फुलद्वारा अर्चना गर्नुभयो, पुष्पद्वारा अर्चना गर्नुभयो। अनि निराजन आरती, धूपबत्ती आरती गर्नुभयो। रातभरि घिउको बत्ती बालेर भजन कीर्तन गर्नुभयो। भोलिपल्ट ब्राह्मणलाई भोजन पारायण गर्नुभयो, ब्राह्मण भोजन आदि गर्नुभयो, पारायणहरू कर्महरू गर्नुभयो। स्नानम दानम जपम होमम, स्नानहरू गर्नुभयो, दानहरू गर्नुभयो, जपहरू गर्नुभयो, हवन आदि कर्महरू पनि गर्नुभयो। त्यही भएर हामीले पनि जप गर्नुपर्दछ, बिना जप कुनै कर्म हुँदैन। त्यही भएर जप गर्दै जानु। र यहाँ भन्नुहुन्छ उहाँले जल पनि पानी पनि नपिकन के गर्नुभयो भन्दा यो निर्जला एकादशीको व्रत अनुष्ठान गर्नुभयो। र उहाँले भगवानको अन्तिम अवस्थामा ज्येष्ठे मासि पछि प्राप्स्यन्ति परमं पदम, यो जेठ महिनाको शुक्ल पक्षको एकादशीको व्रत अनुष्ठान गरेको हुनाले उहाँले परम श्रेष्ठ पद मोक्ष गति प्राप्त गर्नुभयो। अनि ब्रह्म हत्यादि पाप, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुद्वेषी, यो सबैले पनि, झुटो बोल्नेवालाले पनि यो एकादशीको व्रतहरू अनुष्ठानहरू गर्नुभयो भने सारा पापहरू नाश भएर जान्छ। वेदव्यासले भन्नुहुन्छ ब्रह्महा मध्यवस्तेनो गुरुदेशी सदा नीति मुचते पातकै सर्वै द्वादशी यही द्वादशी यो रूपोचिता, जसले द्वादशीमा ब्राह्मण भोजन गराउँछ, पारायण गर्छ भने त्यसले सारा पापहरूलाई पखाल्दै जानेछ, नाश गर्दै जानेछ। चाण्डाल भए पनि हेर्नुहोस्, चाण्डाल भए पनि यो के गर्दछ भन्दा यो व्रत लिन्छ भने या लोकेश चाण्डालो मृत्यु प्राप्नोति दुर्गतिम, यदि यो दिनमा भोजन गर्यो भने त्यो दुर्गति प्राप्त गर्दछ, त्यो चण्डाल भएर जन्मन्छ। जसले एकादशीमा व्रत नगरी द्वादशीमा पारायण गर्यो, एकादशीमा व्रत अनुष्ठान पनि बसेन, यो निलार एकादशीमा व्रत अनुष्ठान गर्यो भने त्यो चाण्डाल हो रे। तत कर्तव्य, त्यो कर्तव्यलाई जसले बिर्सन्छ त्यो मान्छे मोक्ष गति प्राप्त गर्दैन। यहाँ बताउनुहुन्छ आत्मद्रोही, त्यसैलाई आत्मद्रोही भन्दछन्। आफ्नो आत्माको द्रोह गर्नेवाला त्यसैलाई भन्दछन्, दुराचारी त्यसैलाई भन्दछन्। जसले आजको दिनमा भोजन गर्दछ, जलपान गर्दछ, त्यसले आफ्नो आत्मालाई आफैले द्रोह गर्यो। त्यस भएको हुनाले यो निर्जल जसले पनि यो व्रत अनुष्ठान बस्नुपर्दछ। यहाँ बताउनुहुन्छ यो दिनमा वासुदेव भगवानको मन्दिरमा जान पाउँछ जसले अन्नम पानम तथा गावो वसम शय्यासनम शुभम कमण्डलु तथा छतम दातव्यम निर्जला दिने। यो निर्जला एकादशीको दिनमा अन्नदान गर्नुपर्छ, गाईहरू दान, गावो गाई दान गर्नुपर्दछ, वस्त्रम भनेको वस्त्र कपडाहरू दान गर्नुपर्दछ, शय्या भनेको शय्या दानहरू गर्नुपर्दछ, कमण्डलु तथा छत्रम कमण्डलुमा जल राखेर दान गर्नुपर्दछ, छत्रम छाता दान गर्नुपर्दछ।
यो निर्जला एकादशीको दिनमा उपानवौ चयो दद्यात्, उपानवौ भनेको जुत्ता पनि दान गर्नुपर्दछ। सौवर्णेन यानेन स्वर्गलोके व्रजे ध्रुवम, त्यसले स्वर्गमा जानको लागि सुनको विमानमा बसेर भगवानको पुरमा जान पाउँछ। कहिले नाश नहुने, व्रजे ध्रुवम, कहिले नाश नहुने त्यस्तो ध्रुव सत्य कुरा छ, यो नाश नहुने कुरा छ, त्यसले प्राप्त गर्दछ। त्यस भएको हुनाले उभौतो स्वर्गतो शान्तम नात्र कार्य विचारणा, त्यसले भगवान स्वर्गमा गएपछि आनन्दसँग बस्न पाउँछ, यसमा विचार गर्ने कुनै कुरा छैन। त्यस भएको हुनाले औँसीमा राहुग्रस्त भएको बेलामा जसले दान गरिदिएको छ, सुवर्ण सूर्यग्रहण लागेको बेलामा जसले श्राद्ध गरेको छ, त्योभन्दा पनि धेरै फल यो सुन्नाले, यो महात्म्य सुन्नाले पनि त्यसलाई प्राप्त हुनेछ। त्यस भएको हुनाले केशव प्रिय नानार्थाय, भगवान केशवको यसरी पूजा अर्चना गर्दै जानु र दान धर्म गर्दै जानु। अन्त्यमा भन्नुहुन्छ सर्वपाप विनिर्मुक्तो पदम गच्छ त्यो नामकम। यो अन्त्य अवस्थामा यो महात्म्य सुन्नाले पनि त्यसले भगवानको पद भेटाउनेछ। र यसलाई पाण्डवले पनि यो व्रत अनुष्ठान गरेको हुनाले यसलाई पाण्डव द्वादशी भनिन्छ। पाण्डव द्वादशी नाम्ना लोके ख्याता बबुह, यो पाण्डव द्वादशी भनेर लोकमा ख्याति प्राप्त भयो। पाण्डवले पनि यो व्रत गर्नुभएको थियो, निर्जला एकादशी। यो निर्जला एकादशीको व्रत हामीले पनि गऱ्यौँ भने अवश्य मोक्ष गति प्राप्त गर्दछौँ भन्दै आजको यो निर्धारित समय पनि सकिसकेको हुनाले हामीलाई पनि यो निर्जला एकादशीको महात्म्य कथा यहाँलाई श्रवण गराइयो र आजको कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।